यस सभाका सम्माननीय अध्यक्षज्यू, त्यो मै हुँ। नमस्कार। यहाँ पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि मेरो नमस्कार। हरेक वर्ष देशले हरेक ठाउँको लागि बजेट छुट्याउँछ। तदनुसार यस क्षेत्रको लागि छुट्याएको करिब करिब 90% रकम खर्च भइसकेको छ। कहाँ कहाँ खर्च भयो, के केमा खर्च भयो, सबैलाई थाहा छ। खर्च गर्ने क्रममा यस आर्थिक वर्ष सकिने समय आइपुग्ने बेलासम्म करिब करिब एक झोला रकम खर्च नभएर फर्चट हुने अवस्थामा रहेको हुँदा सो बाँकी खर्च यस आर्थिक वर्षभित्र सघाउनु पर्ने बाध्यताका कारण बाँकी रकम कुनै न कुनै क्षेत्रमा कुनै न कुनै मुद्दामा अनुदान प्रदान गरिनेछ। स्वास्थ्य, शिक्षा, यातायात, कृषिमा कति कति कहाँ कहाँ खर्च भयो सबैलाई थाहा छ। स्वास्थ्यमा यस्ता 100 झोला लगानी गरियो, बिरामीको प्रतिशत 90%बाट 89% भयो। ताली बजाऊ। शिक्षामा यस्ता 90 झोला लगानी गरियो, साक्षरता प्रतिशत 11%बाट 11% 1 भयो। फेरि ताली बजाऊ। सम्पूर्ण क्षेत्रमा चाहिने जति खर्च भइसकेको कारण बाँकी रहेको अनुदान फेरि सोही विषयमा लगाउन सकिएन। तपाईँहरू आउनुभएको सम्पूर्णबाट यो अनुदान किन आवश्यक छ, कसरी आवश्यक छ र यसको उचित सदुपयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा तपाईँहरू सम्पूर्ण आउनुभएको सहभागीहरूले यो अनुदान यस यस कारणका लागि, यस यस मुद्दाका लागि खर्च गर्न उचित हुन्छ भन्ने विषयमा आफ्ना पोइन्ट्सहरू राखिदिनु हुन अनुरोधसहित यो सभा आयोजना गरियो। र अन्तिममा सबैको मुद्दा र पोइन्ट्सहरू सुन्नको लागि हरेक मान्छेलाई 5 मिनटको समय छुटाएको छ। सबैको मुद्दा र पोइन्ट सुनेपछि जसको मुद्दा आकर्षक लाग्छ, बलियो लाग्छ र आवश्यक लाग्छ, तर्क तर्जुमा गरेर यो अनुदान प्रदान गरिनेछ। राम्रै बोलेँ क्या मैले?
सहभागी नम्बर 1 कैलाश सिंह ठकुरी।
यहाँ हुनुभएको सबैमा म कैलाश सिंह ठकुरी उर्फ उकालेको नमस्ते ज्ञापन गर्छु। अब यो उकाले कहाँबाट आयो भन्नु होला, त्यो म नै हो। मेरो आमा उकालो चढ्दै गर्दाखेरि म जन्मेको हुनाले मेरो नामै उकाले भयो। अब यो कुरालाई यहीँ छोडिदिउँ, मेन मुद्दामा आउँछु। यहाँ अनुदान आएको रहेछ, कसले पाउने त्यो थाहा छैन, तर आफ्नो निजी स्वार्थ लुकाएर यहाँ आएको अनुदान हत्याउनको लागि म यो काम गर्छु, म त्यो काम गर्छु भनेर जो कोही पनि आफ्नो कम्मर कसेर आएको छ उनीहरू सबैलाई म भनिदिउँ, म त्यस्तो होइन, मलाई चाहिएको छैन यो अनुदान। यदि यो मेरो निजी स्वार्थको लागि हो भने जोसुकैले लगोस्, तर राम्रो हातमा पर्नुपर्छ। र सबैको सामु म हाम्रो महोदयज्यूलाई साँची राखेर भन्छु, मेरो जस्तो राम्रो र लक्षणको हात अरू कसैको छैन। यदि यो अनुदान कसैको हातबाट सही ठाउँमा सदुपयोग हुन्छ भने त्यो हो कैलाश सिंह ठकुरी ज्यू, अर्थात् म। म यो रकम लगेर मेरो घरसम्म आइपुग्ने एउटा बाटो बनाउँछु। यहाँ मेरो निजी स्वार्थ लुकेको छैन, किनकि गाउँमा भएको सबै घर मेरो पनि घर हो। त्यहाँ बस्ने बुढाबुढीहरू मेरो दाजुभाइ हो र उनीहरूको श्रीमती मेरो पनि भाउजू बुहारी हो र म मेरो भाउजू बुहारीहरूले दुःख पाएको हेर्न सक्दिनँ। हाम्रो गाउँमा बाटो त आएको छ, तर मेन बाटो आइपुग्नुको लागि 9 देखि 10 घन्टा हिँड्नुपर्छ महोदय। अस्ति राति चिहानीको बुढीलाई सुत्केरीको व्यथा लाग्यो, हत्तपत्त हस्पिटल लान लगाएको, घाटनिर पुग्दाखेरि बच्चा निस्क्यो। गाउँलेले त्यो बच्चाको नामै घाटे राखिदियो। अब तपाईँहरू आफै भन्नुहोस्, घाटे नाम कसैको हुन्छ? कोही खाल्डानिर जन्मेको छ उसको नाम खाल्डे, कोही खोल्सानिर पुग्दा जन्मेको छ उसको नाम खोल्से। जो जहाँ जन्म्यो त्यसको नाम त्यही अनुसारको छ। यो बाटै नभएको कारणले गर्दाखेरि मेरो गाउँको मान्छेहरूको नामै बिग्रेको छ। अझै पनि मेरो गाउँमा 13 देखि 14 जना महिलाहरू भरे भोलि भएर बसेको छ र म चाहन्न अब निस्किने कुनै पनि बच्चाको नाम बिग्रोस् भनेर। त्यसैले महोदय, हाम्रो गाउँमा बाटोको सख्त आवश्यक छ र यो आवश्यक तब पुरा हुन्छ जब तपाईँले यो अनुदान मेरो हातमा सुम्पिनुहुन्छ र म यो अनुदान लगेर बाटो मात्र होइन, गाउँको नजिकै एउटा हस्पिटल पनि बनाउँछु। अस्पतालमा तपाईँको श्रीमतीको नाम राख्छु भने बाटोमा तपाईँको नाम राख्छु। त्यसैले महोदय, अब अरू कसैको कुरा सुन्नु पर्दैन, मेरो कुरामा विश्वास गर्नुहोस्। गर्वका साथ यो अनुदान मेरो हातमा सुम्पेर तपाईँ घर जानुहोस्। एकैचोटि बाटो र अस्पतालको उद्घाटनको लागि श्रीमान श्रीमती मिलेर आउनुहोस्। ल, अब म यो अनुदान नलगिकन जान्न। ल, अनुदान मेरो नाममा गरिहालौँ अनि म कामतिर लाग्छु। सबैलाई धन्यवाद भनेर।
झुट बोलेको
ए आउँदैछ र हो पैसा, के गर्छ यार, आउँदैछ, मेरो नाममा हुँदैछ यार, गर्न दियो भने के यो अन्याय भयो है मेरो साथमा।
नमस्कार, म एकल कुमार पार्टीलाई कमरेड मिलन भइयो। पार्टी सरकारमा पुग्यो अनि पार्टी र मेरो बिछोड भयो। 10 वर्ष पार्टीलाई दियो, पार्टीका लागि ज्यान दाउमा लाएर हिँड्यो। पार्टी सरकारमा पुगेपछि कोहीलाई नेता, कोहीलाई सरकारी काम, कोहीलाई सेना, कोहीलाई के, कोहीलाई के। मलाई चाहिँ के दियो त? एउटा बिहे गर्छु भन्दा नि हजुर, एउटा बिहे गर्छु भन्दा नि पार्टीले केटी खोज्दैन। पार्टीमा भए महिला सहकर्मीहरू सबै ठुला पोस्टका पछि लाएर गए। 40 पुग्न एक खुड्किलो बाँकी छ, बिहे गर्न पाइएन हजुर। यसो टाउको दुख्दा तातो पानी सोध्नेसम्म कोही छैन हजुर। मलाई साह्रो दुःख छ, बिजोग छ मेरो, हरिबिजोगै छ नि हजुर। अब हेर्नु है, जाडो महिना सुरु हुन लाग्यो। छोरो मान्छेलाई जाडो काट्न चाहिने भने रुई धुई फुइँ। अब रुई त जसो तसो जोडियो हेर्नुहोस्, अब धुई पनि भयो, अनि फुइँ चाहिँ खोइ त हजुर? मैले त फुइँ बिनै जिन्दगीभरको जाडो खेप्नु पर्ने, यो त अन्याय भयो नि हजुर। अस्ति राति अस्ति राति यो कुरो यहाँ सुन्नुहोस् है। रुई चेपेर पल्टिरथे, आँखा लोला मात्र के थिए, सपना यिनै छोराछोरी आएर हामीलाई कहिले जन्माउँछौ बाउ, हामीलाई कहिले जन्माउँछौ भन्दै क्याउ क्याउ गर्न थाले। म त सपनामै भावुक भएँ हजुर। हजुरले मेरो दुःख बुझिदिनु पर्यो। बिहे गर्न नपाएर यतिसम्म भइसक्यो हजुर। यी कपाल नङ मैले लामो पार्न थालिसकेँ, नङ पनि रङ्गाएर स्वास्नीको साटो हजुर। मेरो घरको चुलोले छोरी मुन्छेको अनुहार देख्न नपाएर पटपटी फुट्न थालिसक्यो। अगेनाले पनि धुवा मात्र फ्याँक्छ, हेर्नु त आँखा राता भएका। मेरो त बिजोग छ हजुर, हरि बिजोगै छ। मेरो त कुकुरकै जुनी हुने भयो नि। कुकुरलाई पनि भदौ कार्तिक त लाग्छ, मलाई त्यही लागेन के हजुर। हजुर त हेर्दै कति बुझाकी हुनुहुँदो रहेछ, कति राम्रो नेप्टो नाक, ठ्याक्कै एकजना मेरो मिज्यूको जस्तै। हजुरले त मेरो दुःख बुझ्नुहुन्छ नि है हजुर। अब मैले त घर पण्डित पनि तयार गरिसकेँ, जग्गालाई केरा थाम पनि कटाइसकेँ, दुला म तयार छु। अब यो अनुदान हजुरले तयार गरिदिनु पर्यो है, मिज्यू जस्तै देखिने मान्छे। एउटा कुरो के भने नि हजुर, यदि यो अनुदान मैले पाउने हो भने हाम्रो गाउँको पनि हित हुन्छ है। म जस्ता कुमार युवाहरूले आशाको राहत पाउँछन् कि। यदि यो अनुदान म बाहेक अरूलाई दियो भने तिनीहरूले त बहुविवाह पनि गर्न सक्छन्, म जस्ता युवाहरू कुमारै मर्न सक्छन् यहाँ। त्यही भएर हजुर यो अनुदानका लागि बेसरी अनुरोध गरेँ है, मेरो मिज्यू जस्तै देखिने मान्छे। एउटा कुरो के भने नि हजुर हो, मैले यतिका कुरा गरिरहँदा एउटा कुरो चाहिँ के भने, यो अनुदान कुनै सामाजिक कामका लागि होइन, मेरै निजी स्वार्थको लागि हो। यो अनुदान पाएर बिहे भयो भने दुई चारवटा सन्तान भएपछि 2 को 4 सुदसहित फिर्ता गर्छु। धन्यवाद।
सुहागी नम्बर कमला खड्का।
नमस्कार, मेरो नाम कमला खड्का, तर गाउँका सबले मलाई कमली कमली भन्छन्। हाम्रो गाउँ यतिसम्म रूढिवादी छ कि घुँडाभन्दा माथि आउने लुगा लाउने बित्तिकै कस्तो बिग्रियो कि खत्तम भई भन्छन्। I hate my गाउँ। अस्ति मैले वान पिस लगाएर हिँडेको, माइलीमाले तैँले पहिला जान हतार भयो कि भन्दै गाली गरिन्। I hate माइलीमा सुड्डी। त्यति मात्रै हो र हाम्रो गाउँमा अझै पनि महिनावारी हुँदाखेरि कडा रूपमा बार्ने चलन छ। दिक्क भएर एकपटक आमालाई नभनेको झन्डै मारिनन् भने। अस्ति माझा गरे काकाले काकीलाई पिटेर निलडाम बनाएछन्। बिचरा काकी सधैँभरि दमन सहेर बाँचेकी छिन्। म एक स्वतन्त्रता मन पराउने केटी अनि आफूलाई समयअनुसार परिवर्तन गर्न रुचाउँछु। एक बारको यो जुनीमा मलाई मेरै तरिकाले जिउन मन छ। तर हेर्नुहोस्, हाम्रो समाज यस्तो छ, म कसरी बाँचौँ? त्यसैले यो अनुदान मलाई आवश्यक छ। मलाई अमेरिका गएर पढ्न मन छ अनि टन्न पैसा कमाउन मन छ अनि फ्रिडम भएर टक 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 बिचमा गएर बिकिनी लाएर फोटो खिच्न मन छ। अनि पछि हाम्रा गाउँका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई अमेरिका बोलाएर घुमाउन मन छ अनि उनीहरूलाई पढाउन पनि मन छ। अनि सधैँभरि मलाई कमली कमली भन्ने उनीहरूलाई कमला र कमलीको फरक के हो बुझाउन मन छ। अनि सधैँभरि मकै भटमास चपाएर बसेका उनीहरूलाई पिज्जा, बर्गर, स्यान्डविच चखाउन मन छ। अनि महिनावारी हुँदाखेरि सधैँभरि फरिएको टालो लगाएर हिँड्ने उनीहरूलाई प्याड लगाउन सिकाउनु छ। देश परिवर्तन भएर कहाँ पुगिसक्यो, हामीहरू कुवाको भ्यागुतो जसरी बस्नुहुन्न है भनेर उनीहरूले पाठ सिकुन्। म चाहन्छु मेरो गाउँका सम्पूर्ण महिला दिदीबहिनीहरूले स्वतन्त्रता पाउन्। स्वतन्त्रता भनेको फ्रिडम। अनि उनीहरू अमेरिका जानलाई एक्साइटेड हुन्। एक्साइटेड भनेको उत्साह। उनीहरू सबैको जीवनमा परिवर्तन आओस् र गाउँ विकसित होस्। त्यसैले अरू केही पनि नसोची यो अनुदान मलाई दिए हुन्छ। म यो गाउँका सम्पूर्ण महिला दिदीहरूको जिन्दगी स्वर्ग बनाइदिनुहोस्, ढुक्क भए हुन्छ। हस् त, thank you.
मैले
सहभागी नम्बर
एकछिन, फ्यामिली टाइम न। सुसारे, तैँले किन स्विटीको फोन उठाइस्? स्विटीलाई फोन they. मेरो स्विटीले खाना खानुभयो? आहा, मेरो स्विटी त कस्तो राम्रो देखिनु भएको। खै अझ पुच्छर हल्लाउनु त। वाह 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 वाह, कस्तो राम्रोसँग हल्लाउनु भएको के। अनि मेरो स्विटीले आज डल्ला डल्ला हग्नुभयो कि पानी पानी हग्नुभयो? ए डल्ला डल्ला। ए हस् हस्, म आउँदाखेरि दुध र बिस्कुट लिएर आउँछु ल स्विटु। हस् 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 हस्।
सुरु गरौँ। सहभागी नम्बर 4 रामबहादुर महर्जन।
नमस्ते सर, म रामबहादुर महर्जन। अनि मेरो काम योजना बनाउने। मसँग यस्तो योजना छ नि सर, यस्तो योजना छ नि, म छाती ठोकिएर भन्छु कि त्यो सुनिसकेपछि अनुदान थपक्क मलाई नै दिनुहुन्छ र अरू कसैको योजनामा चासो लाग्ने छैन। म सर, म एउटा यस्तो मान्छे हुँ सर, जो बच्चामा आमा बुबा गुमाए र अनाथ भए। मसँग जिन्दगी थियो तर बाटो थिएन। म स्कुल गेट बाहिर बस्थेँ र रोइरहन्थेँ। तर अब कोही रुनु पर्ने छैन सर, किनकि म कसैलाई रुन दिन्न। म अब यो अनुदानले एउटा यस्तो स्कुल खोल्छु जहाँ धनी गरिब, सानो जात ठुलो जात, अपाङ्ग स्वस्थ अनाथ सबैले बिना भेदभाव पढ्न पाउनेछ। हाम्रो स्कुलमा 10,000 बढी विद्यार्थी हुनेछन्। उनीहरूलाई पढाउन अक्सफोर्डदेखि टिचरहरू आउनेछन्, त्यो पनि हेलिकप्टरमा। अनि उनीहरू नसा पुगेर अन्तरिक्ष हुँदै ब्ल्याक होलसम्म पुग्नेछन्। अनि कोही ठुला ठुला विश्व प्रसिद्ध क्लबबाट खेल्नेछन्। हाम्रो स्कुलमा स्वयं क्रिस्टियानो रोनाल्डो आएर कोचिङ दिनेछन्। मेरो क्रिस्टियानो रोनाल्डोसँग पनि कुरा भइसकेको छ सर। उनले मलाई मारागिस्ता अल्लाह खसुस्खल्ला अरे, अर्थात् तिमी स्कुल मात्र खोल, म कोच बन्न आउँछु अरे। अनि हाम्रो धोनीसँग कुरा भयो, क्रिकेटको लागि आउँछु अरे। अनि माइकल जोर्डन बास्केटबलको लागि। तपाईँलाई लाग्न सक्ला सर, म यो अनुदान लिएर अमेरिकातिर भाग्छु, तर होइन, नेभर। म अमेरिका चाहिँ जान्छु, तर म भगुवा होइन। विश्वास लागेन? मसँग स्कुलको डिजाइन छ है, हेर्नुहोस् हेर्नुहोस्।
हेर्नु भएन त, हाम्रो स्कुल 100 बिघामा फैलिएको हुनेछ। त्यहाँ फुटबल स्टेडियममा 8वटा टिम खेल्न सकिनेछ भने क्रिकेट स्टेडियममा 10वटा टिम खेल्न सकिनेछ। अनि स्विमिङ पुल त्यस्तै 25 फुट। अनि म हाम्रो स्कुलको विद्यार्थीलाई राजनीति गर्नेदेखि व्यापार गर्ने तौर तरिका सिकाउनेछु र पछि गएर उनीहरू हाम्रो देशको प्रधानमन्त्री, राष्ट्रपति हुनेछन्। अब तपाईँ भन्नुहोस् त, देश चलाउनेदेखि देशलाई फेमस गर्ने अनि देशलाई उच्च स्थानमा पुर्याउने मेरो विद्यार्थी, अनि उनीहरूलाई त्यो स्तरमा पुर्याउने म सर, म। अब ठन्डा दिमागले सोच्नुहोस् त, देश त मेरै हातमा पो रहेछ। अब यो अनुदान पनि मेरै हातमा हालिदिनुहोस् सर। तपाईँको आँखामा पनि डार्क सर्कल रहेछ, ए मेरो आँखामा पनि त्यही छ। तपाईँ पनि देशको चिन्ताले सुत्नु भएको छैन, म पनि सुतेकै छैन। यहाँ तपाईँ र म बाहेक सब देशद्रोही हुन् सर। अब भन्नुहोस् त, यो अनुदान यी देशद्रोहीलाई दिनुहुन्छ कि देशप्रेमीलाई? सोच्नुहोस् है त, मजाले सोच्नुहोस्। धन्यवाद।
यो गाना हुँदै हुँदैन
सहभागी नम्बर 5 तुलसा मगर।
जोरले नमस्कार राखौँ है। म तुलसा मगर। मैले कुनै डिग्री गरेकी छैन हजुर, न त मसँग कुनै सर्टिफिकेट नै छ। तर के भन्नु खै, मेरो बुवाको बुढीहरू यानि कि मेरो आमाहरू चारजना। मेरो आमा कान्छी, कान्छी पनि के भन्नु काइली भयो। मेरो बुवा बुढेसकालमा अर्कै कान्छी लिएर फेरि इन्डिया भासियो। अनि आमा अलि मुखाले छेन त। त्यहाँदेखि म ठुलो छोरी भएको हुनाले जिम्मेवारी मैमाथि आयो आमा बहिनीको। त्यहाँदेखि पढाइ छोडियो, डिग्री पिएचडी जे भने नि मसँग छ एउटा थर्मस। मैले कुनै 5 स्टार होटलमा होइन, मैले कुनै फ्यान्सी क्याफेमा पनि होइन, फुटपाथको सडक गल्ली गल्ली चिया बेच्ने गर्छु। ताल पऱ्यो भने त यो थर्मस लजाइ मैले लिएर आएको है। ताल पऱ्यो भने त यो थर्मस कहिलेकाहीँ गाडीभन्दा पनि अगाडि दौडिन्छ हजुर। विश्वास लाग्दैन होला, मेरो चिया पिउनेको त लाइनै त्यस्तो हुन्छ हजुर। के लाग्छ कुनै हेर्दा इलेक्सन भए जस्तो, यस्तो नि हुन्छ र भन्नु होला फेरि। हुन्छ नि हजुर, आजभोलि त सबै युवाहरूको सबै समस्याको समाधानै चिया भन्दा फरक नपर्ला। टाउको दुखे चिया, टेन्सन भयो चिया, बिहान उठ्दा चिया, पेट दुखे चिया, पाइल्स भयो चिया, हुँदा हुँदा फेर बिग्रियो भने पनि चिया हजुर। अनि त्यसै मेरो ग्राहकहरू त मलाई भन्छन् हजुर, दिदी तपाईँको चिया त इनर्जी बुस्टर मात्र होइन, दुःख पीडा सबै भुलाउने हिलिङ पोइजन हो भन्छन्। हुन पनि होला। मैले चिया बेचेको अब 1 2 10 वर्ष हुन लागेछ हजुर। यति टाइममा टेन्सन हुने, टाउको दुख्ने, ब्रेकअप भएर मन दुख्नेको सबैको रोग स्टेसन नै यही चिया बन्यो हजुर। अब होला उनीहरूले नाम अनेक पनि राखिदिएका छन् हजुर। अनि अब हजुर नै भन्नुहोस् न हजुर, अब म एक्लैले मात्र यो एउटा थर्मसको चियाको भार लिएर सारा पीडित दुनियाँसम्म पुऱ्याउनु सकौँला त? त्यसैले मैले त निर्णय गरेँ हजुर, अब म घर घरमा सधैँ चिया पुग्ने पाइप कनेक्सन सिस्टम ल्याउँछु। यसो गरेर भने त अलार्मले होइन नि, चियाको बास्नाले उठ्नेछन् मान्छेहरू। यसो गर्दा त हजुरको नि आफ्नै बेडरुममा बिहान बिहानै तातो चिया, त्यो पनि मेरो सिक्रेट मसलाको बास्नासहित हजुर। के भन्नु र, अब आजकल फ्यान्स खोलेर पैसा कमाउने चलन छ, म भने अन्ली चिया खोल्छु, जहाँ समस्या सबैको च्वाट्टै स्वाद सहित त्यो पनि। अब हेर्नु न, यो योजना सिर्फ मेरो आफ्नो स्वार्थ भलाइको लागि मात्रै होइन, यो योजना हो देशको रोजगारी, आत्मनिर्भरता, स्वाभिमानको योजना हो। त्यसैले हजुर वास्तवमा कुरो के हो भने यो हजुरलाई मेरो कथा सुनिराख्दा देखिराख्दा सत्य लाग्न सक्छ, अब तर वास्तवमा यो सत्य मेरो घटना भने होइन। तर यदि हजुरले यो अनुदान मलाई दिनुभयो भने हजुर यथार्थमा परिणत गर्नु चाहिँ सक्छु। अब पैसा ठुलो कुरा होइन नि हजुर, ठुलो कुरा भनेको सही ठाउँमा सदुपयोग गर्नु हो। त्यसैले अब मेरो यो थर्मसबाट सुरु भएको यात्रा राष्ट्रभर विश्वभर नै फैलिन सक्छ यदि हजुरले चाहनुभयो भने हजुर। त्यसैले मलाई यो योगदान चाहिँ दिएर साथ दिनुहोस्। म सफल भएँ भने हजुरको निर्णय ऐतिहासिक हुनेछ हजुर। अरू त के भन्नु, अन्त्यमा हजुरलाई देखेर यहाँ त नागी पितु भन्नु मन लाग्यो। Thank you.
सहभागी नम्बर 6 अर्जुन थापा।
ओहो, तपाईँ त मेरो ससुराबा जस्तो पो हुनुहुन्छ त। गऱ्यो ससुराबा। म चाहिँ अर्जुन थापा। मेरो गाउँलाई प्यासे गाउँ भनेर चिनिन्छ। ए, यो चप्पल हेर्नुहोस्, मेरो गाउँको खोल्साहरूमा खिया लागेका पाइप, खाली ट्याङ्की अनि मर्नेहरूको हाहाकार देखाउँछ। के गर्नु, म देशप्रेमी। आज अनुदानको पैसा लिन आएको। यो अनुदानको पैसा म बाहेक अरू कसैले पायो भने ठिक हुन्न, त्यसैले मैले नै पाउनुपर्छ भन्ने जतिले हात उठाउनुहोस्। Imported from Antarctica. मलाई गाउँ सम्झिँदा पनि भावुक गराउँछ। गाउँ त हो गाउँ, यहाँ त बाँच्नु पनि युद्ध हो। अब तपाईँ नै भन्नुहोस्, ससुराबा जस्तो देखिने मान्छे पानी बिना बाँचेको देख्नु भएको छ? छैन नि। मेरो गाउँका बुढापाकाहरू, बालबच्चाहरू जो पानी लिन जान सक्दैनन्, उनीहरू आफ्नो पिसाब बाँचिरहेका छन्। जो पानी लिन जान सक्छ हिँडेर 9-10 घन्टा जानुपर्छ, एउटाको त दिनै जान्छ। मेरो गाउँका महिलाहरू नुहाउनको त परको कुरा हो, मुख धुनेसम्म पानी छैन। मैलोले यति काती पर्यो कि यति काती पर्यो, आफ्नो बुढी कुन हो, दाइको बुढी कुन हो, छिमेकीको कुन हो, चिन्न मुस्किल भइसक्यो। एक दिन अस्ति साँझ मैले मेरी बुढी भनेर चिमटेको थिएँ, छिमेकी भाउजूले पो आ गर्नुभयो। छिमेकी भाउजू पछि लाएर कम त गाह्रो भयो त। त्यसैले मेरो गाउँमा पानी भयो भने सबै चिजको सम्भव हुन्छ, जसको लागि मलाई यो अनुदान आवश्यक छ। यो अनुदानको लागि म नै हकदार हो, म बाहेक कसैले पाउनै हुन्न भन्ने जतिले फेरि पनि हात उठाउँ त। म यो पैसाको खर्ब बनाउँछु, मसँग भिजन छ।
मेरो गाउँभन्दा 9-10 घन्टा टाढा एउटा इको खोला छ, त्यहाँ म बाँध ड्याममा बनाउँछु, नहर ल्याउँछु, बिजुली उत्पादन गरेर बिजुली ल्याउँछु, सपना देखाउँछु, बत्ती बाल्छु, अनि उत्पादन भएको बिजुलीलाई छ्यास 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 अरू देशलाई बेचेर पैसा ल्याउँछु, अनि सरकारको ढोकुडे बालियो बनाउँछु। म बाहेक यो पैसा अरू कसैले पाउनु भनेको कुकुरलाई मासु सापटी दिनु बराबर हो। त्यसैले मैले नै पाउनुपर्छ यो पैसा, अरू कसैले पायो भने थाहा छ त्यही हो, मलाई नै दिनुहोस्, म नै सही हो, म बाहेक कसैले पाउनुहुन्न भन्ने जतिले मुन्टा हल्लाइदिनुहोस्। थाहा थियो यस्तै हुन्छ भनेर। धन्यवाद।
सहभागी नम्बर 7 पण्डित बब्लु माइला।
पार्टनर नमस्कार। मेरो नाम हो पण्डित बब्लु माइला। म स्पष्ट वक्ता हुँ। गाउँ बिग्रियो, गाउँ खतमै भयो। पार्टनर, एकचोटि हजुर हाम्रो गाउँ आएर गाउँ हेरिदिनु पर्ने भयो। आधा गाउँ गाँजा खाएर झ्याप्छ, आधा गाउँ खाना नभएर सिक्छ। त्यसैले पार्टनर, मलाई रकम दिनुहोस्, म आफ्नो गाउँमा सुधार केन्द्र खोल्न चाहन्छु, जहाँ 300 जना मान्छे एक पटकमा सुध्रेर निस्किन्छ। सुधार केन्द्र हुनेछ 30 तलाको। पहिलो तलामा सुध्रिन आएको मान्छेको गोजीबाट गाँजा, भाङ, धतुरो यी सबै कुराहरू पहिला मेरो गोजीमा राखिन्छ। अनि दोस्रो तलामा आँखामा आइज ड्रप, अकुरेस्ट भन्ने I drop लगाएर आँखा शुद्धिकरण गरिन्छ। तेस्रो तलामा हात भित्तामा राखेर रगत शुद्धिकरण गरिन्छ, किनभने भित्तामा रगत शुद्धिकरण गर्ने यन्त्र राखेको हुन्छ। चौथो तलामा त्यहाँदेखि माथि म भन्दै भन्दिनँ, जबसम्म म यो दान पाउँदिनँ तबसम्म म भन्दै भन्दिनँ। यसै गरी बाँकी रहेको 27 तलाबाट फर्किसकेपछि मान्छे पुरै फ्रेस भएर निस्कन्छ, सुध्रिन्छ। सुध्रियो भने के हुन्छ?
गाउँ विकास हुन्छ, गाउँ विकास भयो भने देश विकास हुन्छ। त्यसैले पार्टनर, मलाई यो दान चाहियो। Thanks.
तमाम सहभागीहरूको कुरा सुन्दा, मुद्दा र पोइन्ट्सहरूको विचार गर्दा यो अनुदान सुसारे स्विटीको फोनबाट किन फोन गरिस्? के भयो स्विटीलाई? बिरामी, भोमिट पनि भयो, इयर बोल्ने हुँदैछ। ल ल ल, म केही न केही जुगाड गर्छु। बज्जु, तिमी तुरन्त गएर एउटा एयर एम्बुलेन्सको व्यवस्था गर। मेरो स्विटी एकदमै बिरामी भइसकेको छ, एउटा ठुलो देशमा उपचार गर्ने व्यवस्था गर। तिमी गइहाल अहिले। तसर्थ खर्च गरेर बाँकी रहेको अनुदान जनर स्वास्थ्य क्षेत्रमा लगानी गरियो। मेरो स्विटी पैसा लिएर आऊ।
तर हामीसँग जुन एज it is भएको यो प्रप्सहरू होइन, अथवा यो यही ठाउँलाई चाहिँ हामीले एउटा सानो हिडन ट्रायलको लागि हामीले जुन एउटा प्रयास गरेका छौँ, यो प्रति चाहिँ एकदम हाम्रो संयोग सरलाई चाहिँ मुरी मुरी एकदमै धन्यवाद। 11 ब्याचको जुन एक्टिङ डिपार्टमेन्टको स्टुडेन्टहरू हुनुहुन्छ होइन, यो तपाईँहरूको चाहिँ एउटा इतिहासै हो यो, किनभने यो आफ्नै प्राङ्गणभित्र होइन यसरी जुन अब तातो छ होइन, अब यो थिएटर प्रपर थिएटर होइन, अथवा अब हामी भविष्यमा थिएटरको प्लान पनि गरिरहेको छौँ। यो एउटा हाम्रो लागि चाहिँ इनिसिएसन गर्नको लागि एउटा सुरुवात हो होइन। त्यो भएको कारणले गर्दा सम्पूर्ण सबैजनालाई एकदमै thank you so much है, तपाईँहरू सबैलाई बधाई। यसलाई चाहिँ अब हामी कन्टिन्यू गर्न चाहन्छौँ होइन। सँगसँगै चाहिँ अब संयोग सर तपाईँले जुन भन्नुभएको थियो होइन, त्यो हामीले एउटा एक हिसाबले तपाईँले भनेको भन्दा पनि धेरै चाहिँ अब उहाँहरूको तर्फबाट पनि पाइयो है। यो एकदम यसको लागि चाहिँ हामी सम्पूर्ण एभरेस्ट सुन्दरीलाई बधाई भन्न चाहन्छु होइन। म्याम नमस्ते होइन, हजुर पनि आइदिनु भयो। अनि एउटा थोरै सानो होइन दिवस उता रेडी भएको हाम्रो कलाकार टोलीहरूलाई सानो एउटा खदा लाएर गरौँ भन्ने दिवस के छ एकचोटि मनिष सर, एकचोटि हजुर थोरै यहाँ आउनु। सरको बनाइ हराएको मान्छे
सबैजनालाई नमस्ते। म चाहिँ पर्सनली सबैजनाको तर्फबाट फेरि तपाईँहरू सबैको ग्रुपमा पनि सुरु दामी भयो, मजा आयो।
केही अनुभवहरू सर्नु यसो विनम्रबाटै सुरु गरौँ न। विनम्रको जोस अब देखिरहेको आज छुट्टा छुट्टै अवतार देख्नु पाइरहेको छ होइन। जस्तै कस्तो अब यो गर्मी मौसममा होइन, आफ्नै अब ब्याचमेटहरू पनि छ, अब सिनियर ब्याचमेटहरू पनि हुन्छ, म्यामहरू पनि छ होइन, के छ त्यसो अनुभवहरू होइन?
अब अहिले सुरुमा भर्खर पाउँदाखेरि जुन यो जुन माहौल छ, यो माहौललाई हामी रमाइराखेको छौँ। सोचेको थिएन एभरेस्टमा आएर चाहिँ यस्तो मजाले चाहिँ हामीले नाटक गर्न पाउँछ भनेर। अनि सोच पनि के गरेको थिएँ भन्दाखेरि अहिलेसम्म एभरेस्टमा कोचिङ मात्रै भइराखेको कारणले नाटक पनि एकदम गर्ने नहुन्थ्यो। यो एभरेस्ट सकिसकेपछि चाहिँ मण्डला ध्यान गर्छु जान्छु भन्ने चाहिँ सोचेको थिएँ। संयोग सरको कृपाले गर्दाखेरि आज चाहिँ स्टेजमै नाटक गर्न
रमाइलो भयो। सोचेको थिएन स्टेजमा बसेर के गर्छु सक्दो रहेछ।
मजा आयो, नाटक गर्न पाइरहेको थिएन, गरेको थिएन, पहिलोचोटि गर्न पाएँ। जो आफ्नो सक्दो सहयोग गरेको छौँ, मजा आयो गर्न चाहिँ।
मजा आयो, रमाइलो भयो है। फर्स्ट टाइम यस्तो एक्सपिरियन्स गर्न पाएँ, त्यसको लागि सम्यक सरलाई धेरै धेरै धन्यवाद। अनि
राम्रो भयो, राम्रो ट्राई गऱ्यौँ हामीले, सबै भुलचुक माफ होस्। अलिकति त्यस्तै हो। Thank you sir again.
ठुलो गाना आइरहेको छ।
मेरो तर्फबाट मलाई सिकाउने सम्पूर्ण गुरुहरू, thank you so much. अब सबैभन्दा पहिले एफएस फिल्म एकाडेमीलाई thank you so much भन्न चाहन्छु। यो अपर्च्युनिटी उहाँले खोलिदिनु भयो होला, हामी आइयो सिक्यो अनि गुरुहरूबाट सानसानो कुरा लिएर केही सिकेर स्टेजमा आएर पर्फर्म गर्न पाएँ, त्यसको लागि thank you so much. सम्यक सरलाई धेरै धेरै धन्यवाद।
आएर यसो हाम्रो कलाकारहरू सम्यक सर।
जे जे हुनुहुन्छ, अब जे जे हुन्छ म छेउमा आउँछु।
सरबाटै हामी सबैलाई बधाई। यो सुरुवात सानोबाट भएको छ होइन, यसलाई पछि बिगर बनाउँदै जाउँ। तपाईँहरू सबैजना यो कोर्ट चाहिन्छ, यो सुरुवात छ।
हामी सबैको तर्फबाट।
क्लासमेटहरू त भएन नि।
ल है।
स्माइल, स्माइल, स्माइल गर्नु।
ल है सबैजना, ल 1 2 3, ल चीज। ल।